सबैजनालाई। आज हामीले most important question physical chemistry class 11 को स्टोइकियोमेट्री च्याप्टरको लिमिटिङ रियाक्टेन्ट वाला क्वेसन गरिरहेको छौँ। लिमिटिङ रियाक्टेन्ट मात्रै नभएर मोलको सबै कन्सेप्ट यो क्वेसनले समेटेको छ। र एउटा सानो जानकारी, एकछिन है, कतै जाने होइन, एउटा सानो जानकारी के दिन चाहन्छु भने यदि तपाईँहरू विराटनगरमा हुनुहुन्छ, क्लास 11 12 को साइन्सको, फिजिक्स, केमिस्ट्री, म्याथको, बायोलोजी, कम्प्युटर, इङ्ग्लिस सबैको ट्युसन पढ्न चाहनुहुन्छ भने you can contact me. And यदि विराटनगरमा हुनुहुन्न र यदि तपाईँलाई हाम्रो फुल कोर्स चाहिएको छ भने तपाईँले यो नम्बर छिटो सेभ गरिहाल्नुहोस्, ट्युसन मास्टर भनेर, र यो नम्बर तपाईँलाई छिटै काम लाग्नेछ है। पछि तपाईँले अनलाइन कोर्सेसहरू पनि बाई गर्न सक्नुहुन्छ हाम्रो एपको थ्रु। सो सबै कुराको लिङ्क म डिटेलमा पछि भन्दै जान्छु। अहिले चाहिँ लिमिटिङ रियाक्टेन्टको सबै कन्सेप्टहरू बुझौँ। तपाईँहरूमध्ये धेरैजना यस्तो होला जसलाई बेसिक सबै थाहा छ। अब बेसिक थाहा छ भने एकछिन स्क्रोल गरेर क्वेसन मात्र हेर्ने हो। यो क्वेसन गरिसकेपछि तिन चारवटा क्वेसन म डिस्कस गराइदिन्छु। यो बाहेक अरू कस्तो कस्तो आउन सक्छ। कसैको अहिले जिरो लेभलमा हुनुहुन्छ तपाईँहरू, स्टोइकियोमेट्री पुरै बुझ्न चाहनुहुन्छ भने पनि क्वेसन हेर्दा हुन्छ। सबै कुरा एकदम डिटेलमा म बुझाउँछु। यहाँ सबभन्दा पहिला क्वेसन पढौँ। Sodium carbonate react with hydrochloric acid to produce NaCl, H2O and CO2. If 21.2 gram of Na2CO3 react with 21.9 gram of HCl, which is limiting reactant, calculate the number of mole. Number of mole कति मोल छ, number of molecules भनेको कतिवटा H2O form हुन्छ, त्यसपछि मास है, मोल, मलिक्युल मास, भोल्युम र number of gram of KOH required to absorb CO2। यहाँ धेरै कुराहरू भनिएको छ, त्यति धेरै टेन्सन लिने होइन। सबभन्दा पहिला म ब्याकतिर जान्छु जहाँ मोलको सबै कन्सेप्ट बुझाउँछु। मैले फेरि पनि भने यदि तपाईँहरूलाई बेसिक सबै थाहा छ भने बेसिकहरू तपाईँले इजिली गर्न सक्नुहुन्छ। बेसिक थाहा छैन भने तपाईँ यहाँ आएर सबै कुरा हेर्नुहोस्। एकछिन ल, अलिकति क्यामेरा मिलाउन बाँकी थियो सायद, क्यामेरा पनि मिलाइहालौँ। ओके ल, अब हामी स्टार्ट गरौँ है। सबभन्दा पहिला के छ, sodium carbonate react with HCl to produce NaCl, H2O and carbon dioxide. जुन पनि क्वेसन यस्तो टाइपको छ त्यो क्वेसनमा यति डिटेल हाम्रो दिएकै हुन्छ। अर्को पेजमा म सबभन्दा पहिला तपाईँहरूलाई बाँकी कन्सेप्टहरू बुझाउँछु, त्यसपछि यता आउँदा सब कुरा इजी हुन्छ है। सबभन्दा पहिला यो मोल भनेको के हो त्यो बुझौँ। 1 मोल भनेको छ है। यो मोल भनेको जस्ट एउटा युनिट जस्तो हो। यदि 1 मोल केही कुरा छ भने त्यो 1 मोल जस्तै हामीलाई कुनै पनि एलिमेन्ट होस् या कम्पाउन्ड होस्, एलिमेन्ट या कम्पाउन्ड, जस्तै एलिमेन्टमा तपाईँ हाइड्रोजन, हिलियम, लिथियमदेखि लिएर 20वटा भनौँ न क्याल्सियमसम्म तपाईँले पढ्नु भएको छ, यो सबै एलिमेन्ट हो। कम्पाउन्डमा जस्तै वाटर है, कार्बन डाइअक्साइड भयो, यस्तै यस्तै जति कुराहरू छ, जस्तै सोडियम बाइकार्बोनेटहरू जति छ जसमा एउटाभन्दा धेरै एलिमेन्ट छ त्यस्तोलाई कम्पाउन्ड भनिन्छ। यो त तपाईँहरूलाई थाहा छ। अब जस्तै हाइड्रोजनको मोलिकुलर वेट कति हुन्छ, 1 ग्राम। H2O को मोलिकुलर वेट कति हुन्छ भन्दाखेरि जस्तै अक्सिजनको 16, 8 नम्बरमा अक्सिजन आउँछ नि त, 8 2 जा 16 प्लस दुईटा हाइड्रोजन भनेको 18 ग्राम। फेरि पनि म भन्दैछु, यदि तपाईँहरूलाई अल्छी लागिरहेको छ भने डाइरेक्ट स्क्रोल गर्दा हुन्छ। अहिले बेसिकको टाइम हो, एकछिनमा तपाईँको टपिकमा पनि हामी आउँछौँ नै, सो आत्तिने होइन अहिले। अब 18 ग्राम हाइड्रोजन छ, वाटर छ, 1 ग्राम हाइड्रोजन छ भने यो भनेको यिनीहरूको के हो, मोलिकुलर मास या फेरि भनौँ एटोमिक मास। यदि एटम हो भने एटोमिक मास, मोलिक्युल हो भने मोलिकुलर मास। त्यस्तै 1 मोल भनेको नि त्यसको मोलिकुलर मास हो। मजाले बुझ्ने कोसिस गरौँ है। 1 मोल भनेको त्यसको के हो, मोलिकुलर मास। ध्यान दिएर बुझौँ। जस्तै अब हामीलाई भनिदिएको छ बेसिक जसको स्ट्रङ छैन, फेरि पनि म भन्दैछु एउटा केही छोड्ने होइन र नोट पनि बनाउँदै जाने। जस्तै 18 ग्राम H2O भनेको छ भने यो कति हो, यो भनेको 1 मोल हो। अब 9 ग्राम H2O भनेको छ, 9 ग्राम H2O भनेको कति हो, 18 ग्राम 1 मोल हो भने 1 ग्राम कति हुन्छ, 1/18 मोल। 9 ग्राम कति हुन्छ, 1/18 इन्टु 9, 1/18, यो त भयो 1 ग्राम इन्टु 9, 9 1 जा 9 2 जा भनेको 1/2 भनेको 0.5 मोल। ध्यान दिएर बुझौँ है। 18 ग्राम H2O भनेको 1 मोल, 9 ग्राम H2O भनेको 0.5 मोल। त्यसै गरी यदि मैले 36 ग्राम H2O तपाईँलाई भने, बुझ्ने कोसिस गर्नुहोस्, 36 ग्राम H2O भनेको छु भने आजको क्वेसन यो 5 मार्क्स तपाईँको फिक्सै हो, चाहे जस्तो सुकै विद्यार्थी भए पनि। त्यही भएर 36 ग्राम H2O भनेको कति हो भन्दाखेरि 2 मोल। अब त इजिली बुझ्न सकिन्छ। 72 ग्राम H2O भनेको कति हो? 72 भनेको कति हुन्छ? 18, 1 मोल हो भने 72 भनेको 18 इन्टु 4 भनेपछि 4 मोल हाम्रो के भयो? H2O भयो। कुनै कुराको यदि मास दिएको छ भने हामी कति मोल हो, कति मोल हो, त्यो मोल इजिली त्यसको निकाल्न सक्छौँ। अब दुई चारवटा कुरा, सपोज मलाई दिएको छ H2, यसो एकछिन धेरै गाह्रो नगरौँ, अहिले एकदम बेसिक सिम्पलवाला नै गरौँ है। सपोज CO2 छ, कार्बनको हाम्रो हुन्छ 12 प्लस अक्सिजनको हुन्छ 16, 16 2 जा 32, टोटल जोडेर भयो 44 ग्राम। यदि 44 ग्राम CO2 छ भने यो भनेको कति हो? 1 मोल। यदि 22 ग्राम CO2 तपाईँलाई भनिदिएको छ भने 44 ग्राम 1 मोल हो भने 1 ग्राम 1 बाई 44, 22 भनेको 0.5 मोल है। यदि 88 ग्राम CO2 छ भने यसको मतलब यो कति भयो? यो हाम्रो 2 मोल हो। यसरी हामीले के गर्छौँ, मोल कति मोल छ त्यसको वेटबाट इजिली फाइन्ड गर्न सक्छौँ। यहाँसम्म सब कुरा क्लियर छ? ओके, म मेटिरहेको छु, बट तपाईँहरूले यदि नोट बनाउनु भएको छ भने कपीबाट चाहिँ मेट्नु भएन है। अब हामीले के गर्छौँ, 1 मोल वेटको अनुसार यदि भन्ने हो भने 1 मोल भनेको त्यसको मोलिक्युलर मास भयो। अब यदि 1 मोल नै भनिने हो भने 1 मोल भनेको 6.023 इन्टु 10 टु the power 23 वटा मलिक्युल हो। यतिवटा के हो? मलिक्युल हो। एउटा कुरा फेरि है, हाम्रो H2O छ, यदि H2O 1 मोल H2O भनेको छ भने यो 1 मोल H2O मा कतिवटा मलिक्युल छ? 6.023 into 10 to the power 23। यदि त्यही हाम्रो 0.5 मोल H2O छ भने यो हुन्छ 0.5 into 6.023 into 10 to power 23 molecule. कतिवटा मलिक्युल छ त्यो भनौँ भने चाहिँ यसरी फाइन्ड गर्ने। 3 मोल छ भने 3 इन्टु, यसलाई एभोग्याड्रो नम्बर भनिन्छ जसलाई हामीले NA भनेर डिनोट गर्छौँ, यसलाई के भन्छौँ? NA। यदि 1 मोल हो भने त्यसमा 6.023 into 10 to power 23 हुन्छ। तर यदि 1 मोल छैन भने त्यतिखेर के हुन्छ? जति मोल छ त्यति into 6.023 into 10 to power 23 हुन्छ। र यसैलाई यदि हामीले भोल्युममा गर्दैछौँ भने यो कति हुन्छ? 22.4 लिटर है। भोल्युममा गर्दैछौँ भने यो कति हुन्छ? 22.4 लिटर। ध्यान दिएर बुझौँ है। अब यो तिनवटा कुरा हामीले इजिली बुझ्यौँ। के मलाई के भनौँ, 1 मोल H2 छ, 1 मोल H2 छ। 1 मोल H2 भनेको यदि यसलाई मैले मासमा गरेँ भने यो भनेको 2 ग्राम H2 छ हामीसँग, ठिक छ। भोल्युम भनेको भए 22.4 लिटर H2 छ, ठिक छ। मास पनि भयो, भोल्युम पनि। कतिवटा छ त? NA Avogadro नम्बरवटा H2 छ। कतिवटा छ? एभोग्याड्रो नम्बरबाट H2 छ। यो H2 के हो? मलिक्युल हो हाम्रो। अब H atom भनौँ, यहाँबाट H atom भनौँ भने 2 ग्राम H2 भनेको अब यो H2 मा कतिवटा H atom छ? दुईवटा H atom छ है। यो H2 मा, यो जुन हाम्रो H2 छ, H2 मा कतिवटा एटम छ? दुईटा H atom छ। अब यो H2 मा दुईटा H atom छ भने यसको मास कति भयो? 2 ग्राम छ। अब भन्छ एउटा मलिक्युल H2 हो, एटम कतिवटा छ? दुईटा। एउटा एटमको मास कति हुन्छ त? 1 ग्राम हुन्छ। अब कतिवटा H atom छ? H2 कतिवटा छ? एभोग्याड्रो नम्बर H दुईटा, H2 मा दुईटा H छ नि त, 2 इन्टु NA। Total H atom कतिवटा छ? 2 into 6.023 10 to power 23। Clear छ सबै कुरा? ओके। कति भोल्युम छ H एटमको? 22.4 इन्टु 2, दुईटा H छ नि त, H2 को पो 22.4 हो त, H को कति छ? 22.4 इन्टु 2। यहाँ एकदम इजी कुरा छ। अब यहाँबाट हामी के गर्न सक्छौँ भन्दाखेरि मोलिकुलर मास थाहा छ भने नम्बर थाहा पाउन सक्छौँ, नम्बर थाहा छ भने भोल्युम थाहा पाउन सक्छौँ, भोल्युम थाहा छ भने मोलिकुलर मास, मोलिकुलर मास छ भने भोल्युम, सबै कुरा गर्न सक्छौँ। तर त्यसको लागि हामीले के गर्छौँ? सबलाई मोलमा निकाल्छौँ। अब एउटा कुरा बुझौँ है, एकछिन ल, मेरो क्यामेरा के भइरहेको छ, सायद सबै कुरा ठिकै छ होला। अब मैले तपाईँहरूलाई के भने भन्दाखेरि नि, suppose 2 gram carbon dioxide gas छ। अब यो कतिवटा कार्बन डाइअक्साइड ग्यासको मलिक्युल्स छ यहाँ? मलिक्युल्स कतिवटा छ? यदि 2 ग्राम कार्बन डाइअक्साइड छ भने यसमा मलिक्युल्स कतिवटा छ? 2 ग्राम कार्बन डाइअक्साइड भनेको के हो? अब 44 ग्राम भनेको 1 मोल हो। ध्यान दिएर निकाल्ने, 44 ग्राम भनेको 1 मोल हो। 1 मोल भएको भए 6.023 into 10 to power 23 वटा CO2 हुन्थ्यो। तर हाम्रो कति छ? 2 ग्राम छ भने 1 ग्राम हो भने डाइरेक्ट कति हुन्छ? 6.023 into 10 to power 23 by 44 हुन्छ। अनि 2 ग्राम छ भने कति हुन्छ? 6.023 into 10 to power 23 by 44 into 2 भनेको यो 22 हुन्छ। अब जति क्यालकुलेट गरेर आउँछ त्यतिवटा हाम्रो 2 ग्राम कार्बन डाइअक्साइडमा त्यतिवटा मोलिक्युल छ। यहाँसम्म सब कुरा क्लियर छ है, यति हामीले बुझ्यौँ। अब हामी के गर्छौँ भन्दाखेरि अब रियाक्सनतिर अलिकति जाउँ। अलिकति लेन्दी हुँदैछ होला, तर एउटा च्याप्टर एउटैमा हामीले समेटिरहेको छौँ। अब सपोज मैले रियाक्सनतिर गइरहेको छु, एउटा ए भन्ने कुरा छ, बीसँग रियाक्ट गरो, सी र डी बनायो र ब्यालेन्स गर्दा यहाँ पनि 1 छ, 1 छ, 1 छ, 1 छ। यसलाई हामी के लेख्न सक्छौँ? 1 मोल ए 1 मोल बीसँग रियाक्ट गरेर 1 मोल सी र 1 मोल, मोललाई 1 छ भने एमओएल मात्रै लेख्छ है, धेरै छ भने एमओएलई, त त्यो हाम्रो इस्यु होइन, हामी लेखौँ 0.5 कहिले आउँछ, 1 1 1 त रेयरै आउँछ नि त, धेरै कुराहरू छ। ओके, 1 मोल ए 1 मोल बीसँग रियाक्ट गर्दा 1 मोल सी र 1 मोल डी हामीलाई यसले दिइरहेको छ। यो दुइटै ए र बी हाम्रो के हो? ए र बी भनेको रियाक्टेन्ट हो अनि सी र डी भनेको प्रोडक्ट हो। ध्यान दिएर हेरौँ है। अब सपोज यसको मोलिकुलर वेट, ए को मोलिकुलर वेट हो 100 ग्राम, बी को मोलिकुलर वेट छ 50 ग्राम। ध्यान दिएर बुझ्ने कोसिस गरौँ है। ए को मोलिकुलर वेट 100 ग्राम छ, बी को मोलिकुलर वेट 50 ग्राम छ भने यस्तो कन्डिसनमा हाम्रो के हुन्छ भन्दाखेरि नि, ध्यान दिएर हेरौँ, ए 50 ग्रामले बी पनि 50 ग्रामसँगै रियाक्ट गर्छ। ए 50 ग्रामले बी पनि 50 ग्रामसँगै रियाक्ट गरेर 50 ग्राम सी र 50 ग्राम डी दिने हो। 50 ग्राम सी र 50 ग्राम डी दिने हो। सब 50 50 ग्राम हुन्छ। यदि एक हुन्थ्यो, यहाँ दुई भएको भए ए 50 ग्राम बी 100 ग्रामसँग रियाक्ट गरेर दिन्छ। यदि ए पनि 100 ग्राम दिएको छ हामीलाई र यो त मोलिकुलर मास हो यसको दुइटैको, भनेपछि एक मोल ए एक मोल 100 ग्राम हुन्छ भने एक मोल 50 ग्राम भयो। बुझ्ने कोसिस गरौँ है। अब दुइटै 100 100 ग्राम दिएको छ, यो पनि 100 ग्राम, यो पनि हामीलाई 100 ग्राम दिएको छ। अब भनेको छ को पहिला सकिन्छ, जो पहिला सकिन्छ त्यही हो लिमिटिङ रिएजेन्ट। अब हाम्रो के छ, ए 1 ग्राम दियो भने यो पनि 1 ग्राम चाहियो है, बी 2 ग्राम दियो भने यो पनि 2 ग्राम गर्दै गर्दै यो 50 ग्राम दियो भने, एकछिन ल, यहाँ के मिस्टेक भयो भन्दाखेरि नि, ए 1 ग्राम दियो भने यो 0.5 ग्राम मात्रै चाहिन्छ। किन? किनभने यसको मोलिकुलर मास छ 100 ग्राम, यसको मोलिकुलर मास कति छ भन्दाखेरि 50 ग्राम छ। भनेपछि एक मोल ए एक मोल बी चाहिएको छ है। 100 ग्राम ए हुँदा 50 ग्राम बी चाहिएको छ, दुइटै एक एक मोल चाहिएको छ नि त। 100 ग्राम ए हुँदा 50 ग्राम बी भनेको 1 ग्राम ए हुँदा 0.5, 2 ग्राम हुँदा 1 ग्राम है, 50 ग्राम हुँदा यो 25 ग्राम चाहिएको हुन्थ्यो। त्यसै गरी यो 50 ग्राम हुँदा यो हाम्रो कति छ, 25 ग्राम चाहिएको छ भने यो 100 ग्राम हुँदा हाम्रो यो 50 ग्राम मात्रै खर्च भयो। सुरुमा हामीलाई कति दिएको छ, गिभन 100 100 ग्राम, गिभन छ हाम्रो 100 100 ग्राम। अब यो त 100 ग्राम खर्च हुँदा हुन्जेलसम्म यो 50 ग्राम मात्रै खर्च भएको छ भनेपछि यो जुन छ हाम्रो 100 ग्राम, यो ए सकिसक्यो, रियाक्सन दुइटैको हामीले दुइटै बराबर हालेको छौँ 100 100 ग्राम, त ए सकिसक्दा पनि यो 50 ग्राम मात्रै सकियो भनेपछि लिमिटिङ रिएजेन्ट, लिमिटिङ रियाक्टेन्ट को हो, लिमिटिङ रियाक्टेन्ट हाम्रो ए हो र एक्सेसवाला को हो, एक्सेस बी हो। अब हामीलाई भनेको छ बी कति बाँकी छ, बी 50 ग्राम खर्च भइसक्यो भनेपछि यो बी 50 ग्राम बाँकी छ। तर यति सजिलो चाहिँ क्वेसन हुँदैन, यो जस्ट मैले एउटा सिक्वेन्स मात्रै भनेको। यदि हामीलाई मोल थाहा छ सबको भने सब इजिली क्यालकुलेट गर्न सक्छौँ। यो चाहिँ हाम्रो बिहाइन्ड the सिनको कन्सेप्टहरू हो। यो मोलको अलिकति मैले कन्सेप्ट मात्रै भने, अब क्वेसन गर्दाखेरि पनि सबै कन्सेप्टहरू पनि क्लियर हुँदै जान्छ। ल अब क्वेसनतिर ध्यान दिउँ है। सबभन्दा पहिला हामीलाई क्वेसन दिएको हुन्छ, त्यहाँ हामीले त्यसलाई रियाक्सन लेख्ने, रियाक्सन लेखेर ब्यालेन्स गर्ने, सिम्पल खालको ब्यालेन्स हुन्छ। ब्यालेन्सहरू गर्न पनि नर्मलवाला सिकाइदिन्छु, अरू आयन इलेक्ट्रोन मेथड यताउता हामी पछि अर्को भिडियोमा गर्छौँ। आज लिमिटिङ रियाक्टेन्टवाला भिडियोमा यति नै गरौँ। Sodium carbonate react with hydrochloric acid भनेपछि सोलुसन पहिला हामी लेख्छौँ। सोडियम कार्बोनेट भनेको Na2CO3 react with hydrochloric acid to produce NaCl H2O र NaCl H2O र कार्बन डाइअक्साइड। ध्यान दिएर बुझौँ है, यही सब कुरा, यतिमै सब कुरा छ, ठिक छ। अब यति कुराहरू प्रड्युस भयो भनेपछि if 21.2 gram Na2CO3, Na2CO3 कति छ? 21.2 ग्राम। Na2CO3 कति छ? 21.2 ग्राम हामीलाई दिएको छ है। React with 21.9 gram of acid, 21.9, sorry, 21.9 gram of acid, 21.2 gram Na2CO3 21.9 gram एसिडसँग react गर्दा रियाक्ट गर्छ है HCl सँग, which is limiting reactant. अब लिमिटिङ रियाक्टेन्ट मतलब दुइटै मध्ये को पहिला सकिन्छ र को बाँकी रहन्छ, त्यसको लागि अब दुइटैको हामीलाई सबै रिलेसनहरू चाहियो। रिलेसनहरू कस्तो भन्दाखेरि Na2CO3 को सबभन्दा पहिला ब्यालेन्स गरौँ। Na कतिवटा छ? एउटा। यहाँ Na दुईटा, सरी, H र O बाहेक पहिला रियाक्ट ब्यालेन्स गर्ने, त्यसपछि इजी भइहाल्छ। H र O बाहेक अरू के छ? Na छ यहाँ दुईटा, यहाँ कतिवटा हुन्छ? यहाँ पनि दुईटा हुन्छ। C कतिवटा छ? एउटा छ है। यहाँ C, फेरि यो Cl अर्कै हो, यो Cl वाला C chlorine हो यो है। C एउटा छ, C एउटा छ, C लाई ब्यालेन्स गर्नु परेन Na। अब O कतिवटा छ? O तिनवटा छ, यहाँ O 2 प्लस 1 तिनवटा छ, H एउटा छ, ठिक छ। यहाँ H कतिवटा छ भन्दाखेरि दुईटा छ भने यहाँ दुई हाल्ने, मजाले बुझौँ है, यहाँ दुई हाल्ने, यहाँ H2O दुईटा H भयो र O हाम्रो Cl दुईटा, सब कुरा ब्यालेन्स भइसक्यो है, ध्यान दिएर हेरौँ। अनि लास्टमा अक्सिजनहरू अरू कुरा ब्यालेन्स गर्दा हुन्छ। यसको मतलब के हो? Na2CO3 1 मोल हुँदा HCl 2 मोल खपत हुन्छ र 2 मोल NaCl पनि खपत हुन्छ र सरी बन्छ र 1 मोल H2O बन्छ, 1 मोल CO2 पनि बन्दो रहेछ। यहाँसम्म सब कुरा क्लियर छ, ठिक छ? डिटेलमा अलिक मजाले बुझौँ। Na2CO3 को मोलिकुलर मास कति हुन्छ? Na2CO3 को हामीले मोलिकुलर मास निकाल्यौँ। सोडियम भनेको 11 नम्बरमा, 11 2 जा 22 प्लस 1 23, 23 प्लस 23 इन्टु 2 भनेको 46, अनि कार्बन भनेको 12, अक्सिजन भनेको 48, 106। यो कति हुन्छ? 106 ग्राम। 1 मोल भनेको यो 106 ग्राम, ध्यान दिएर बुझौँ है, यो 106 ग्राम हुन्छ। HCl को मोलिकुलर वेट कति हुन्छ? क्लोरिन हुन्छ हाम्रो 35.5 र H हुन्छ 1, 36.5 इन्टु 2, किनभने 2 मोल हो नि त। 1 मोलको कति छ? यसको 1 मोलको 106 ग्राम छ भने यसको 2 इन्टु 36.5 भनेको 73 ग्राम। यो कति खर्च हुन्छ हाम्रो? 73 ग्राम। किन? यो 1 मोल हुँदा यो 2 मोल खर्च भएको है, मतलब यो हाम्रो 106 ग्राम लाग्दैछ भने यो हाम्रो 73 ग्राम खर्च हुन्छ, ठिक छ। अनि कति कति NaCl, H2O र CO2 form हुन्छ त्यो पनि हामी लेखिहालौँ है। भनेपछि NaCl कति फर्म भयो? NaCl 2 मोल फर्म भयो। 2 मोल भनेको कति हो? Na भनेको सोडियम 23, 36.5, 36.5 प्लस 23 इन्टु 2 जति हुन्छ हामीले 36.5 23 6 3 9 3 5 0.5 59.5 इन्टु 2 भनेको 118, 118 ग्राम यो भयो। H2O भनेको 18 भयो, ठिक छ। कार्बन डाइअक्साइड 16 दुनी 32 44, 44 ग्राम, ठिक छ। मतलब के भयो भन्दाखेरि अब सबलाई जोडौँ है एकपल्ट। 73 6 3 9 8 8 16 4 20, एकछिन एकछिन एकछिन, 16 2 18। सबभन्दा पहिला यसको हामीले के गर्छौँ? NaCl 35.5, Cl भने 35.5 प्लस 60 दुनी 100, 118, 16 4 20, 72 73, 106 नै हुन्छ हैन। 23, 36.5, 6 3 9 3 2 5 5 9 59 1, 119 हुन्छ सरी। यहाँ हाम्रो कति हुन्छ? 119 ग्राम हुन्छ। अब सब कुरा आफै निस्किहाल्छ। यहाँ हामीले यतिकै कमन सेन्स लगाएर पनि गर्न सक्छौँ है, ध्यान दिएर हेरौँ, ठिक छ। यदि 1 ग्राम Na2CO3 गऱ्यौँ भने यो 73 बाई 106 ग्राम खर्च हुन्छ, ठिक छ। 1 ग्राम Na2CO3, पहिला सबको रिलेसन निकाल्यौँ मासमै, अब मोल भनोस् जेसुकै भनोस् इजिली हामी निकाल्न सक्छौँ। 1 ग्राम छ भने यति ग्राम यो खपत हुन्छ। र अब 21.2 ग्राम, 21.2 ग्राम भनेको छ भने 73 by 106 into 21.2। पहिला क्यालकुलेटर निकालेर मजाले हामीले यसलाई क्यालकुलेटरमा गर्ने, अनि मात्रै हामीलाई सबै कुरा डिटेलमा थाहा हुन्छ। क्यालकुलेटर, ल 73 into 21.2 into 21.2 यति डिभाइडेड बाई 106, 14.6 ग्राम। यो यदि ध्यान दिएर बुझ्ने कोसिस गरौँ, यही त बुझ्ने कुरा छ। 21.2 ग्राम छ भने यो हाम्रो 14.6 ग्राम खर्च भयो भनेपछि Na2CO3 सकिसक्यो, यो 14.6 ग्राम मात्रै सकियो। Na2CO3 21.2 ग्राम सकिसक्दा हाम्रो HCl 14.6 ग्राम मात्रै सकिएको छ। ध्यान दिएर बुझ्ने कोसिस गरौँ है, ठिक छ। यसको मतलब यो त सकिसक्यो, Na2CO3 के भयो हाम्रो सकिसक्यो। अब लिमिटिङ रिएजेन्ट को हो? लिमिटिङ रिएजेन्ट हाम्रो Na2CO3 हो। अब 1 नम्बरको क्वेसन हेरौँ, ध्यान दिएर हेरौँ है गाइस, हामीलाई यो इक्वेसनले नै सब कुरा भनिरहेको छ, ठिक छ। फर्स्ट नम्बरमा लिमिटिङ रिएजेन्ट के हो? Na2CO3 is limiting reagent भन्छु, लिमिटिङ रियाक्टेन्ट। अब 2 नम्बरमा छ हाम्रो, ध्यान दिएर बुझौँ। 2 नम्बरमा हामीलाई सोधेको छ calculate the number of mole of excess reactant left over the reactant. Excess reactant त्यसो भए को हो? एक्सेस रियाक्टेन्ट हाम्रो हो HCl। HCl 14.6 ग्राम मात्रै खर्च भएको छ भने कति बाँकी छ HCl? HCl left equal to 21.9 minus 4, sorry 14.6, 21.9 minus 6 भनेको 0.3, 0.3, ठिक छ। 4 11 7, 7.3 ग्राम। कति हाम्रो बाँकी रह्यो? 7.3 ग्राम। HCl कति बाँकी छ? 7.3 ग्राम। अब HCl हाम्रो 7.3 ग्राम बाँकी छ भने HCl कति मोल हो? 7.3 ग्राम भनेको कति मोल हो? हामीलाई थाहा छ 36.5 gram. Since 36.5 gram equal to 1 mole, ठिक छ। अनि 1 ग्राम equal to 1 by 36.5 mole, ठिक छ। भनेपछि 7.3 gram equal to 7.3 by 36.5 mole equal to, यसलाई पनि क्यालकुलेट गरौँ है, फेरि तपाईँहरू पनि अलिक राम्रोसँग 7.3 by 36.5, 7.3 divided by 36.5, 0.2 mole. हाम्रो कति बाँकी रह्यो? 0.2 मोल, ठिक छ। HCl हाम्रो जुन एक्सेस थियो, एक्सेस भनेको HCl थियो, त्यो कति बाँकी थियो? यति बाँकी थियो। यो कति मोल हो? हामीले मोल कन्सेप्ट सुरुमै हेरिसकेका छौँ, एक मोलमा कति हुन्छ त्यही अनुसार हामीले यहाँ पनि कति मोल भएको छ त्यो इजिली फाइन्ड गर्न सक्छौँ। अब 2 नम्बर त सक्यो हाम्रो। 3 नम्बरमा छ number of molecules of H2O form, सबै यही यसमा छ। Number of molecules of H2O form, number of molecules of H2O form, H2O चाहिँ कति मोलिक्युल्स फर्म भयो, ध्यान दिएर बुझौँ है, रिलेसन इजिली हामी गर्न सक्छौँ। अब नम्बर अफ मोलिक्युल्स, मोलिक्युल्स भनेको सबभन्दा पहिला H2O को मोल निकाल्ने है। कसरी निकाल्न सक्छौँ हामी? H2O 1 मोल र अहिले भर्खर हामीले HCl को मोल निकाल्यौँ, HCl को हामीले मोल निकाल्यौँ 2 मोल। HCl ले कति मोल H2O form गर्दैछ? 1 मोल H2O form गर्दैछ। जसको मोल निकालिसके अर्को तरिकाले पनि मोल निकाल्न सकिन्छ, तर एउटाको मोल यदि निकालिसक्यो भने अर्कोको रिलेसन मोलवाला रिलेसन निकाल्ने, अनि त्यसपछि कतिवटा मोलिक्युल छ, सिम्पल मोल आएपछि एक मोलमा NA वटा मोलिक्युल हुन्छ भने 6.023 into 10 to power 23 छ भने जति मोल छ त्यति इन्टु 6.023 इन्टु 24। अब 2 मोल HCl हुँदा वाटर कति छ? 1 मोल भने 1 मोल HCl हुँदा वाटर कति हुन्छ? 1 बाई 2 मोल H2O। यदि HCl 1 मोल छ भने वाटर 1 बाई 2 मोल H2O हुन्छ भने हाम्रो HCl कति मोल छ या फेरि HCl कति मोल खपत भएको छ त्यो हेऱ्यौँ, त्यो यदि हामीले निकाल्यौँ भने वाटर पनि त्यति मोल आइहाल्छ। या फेरि HCl सँग छैन भने Na2CO3 1 मोल Na2CO3 खपत हुँदा वाटर कति मोल खपत हुँदैछ? 1 मोल नै। त Na2CO3 कति मोल खपत भएको छ? Since 1 mole Na2CO3 ले 1 मोल के गर्दैछ हाम्रो वाटर खर्च गर्दैछ। 1 मोल Na2CO3 ले 1 मोल वाटर खर्च गर्दैछ भनेपछि 106 ग्राम Na2CO3 equal to 1 mole है, ठिक छ। 1 ग्राम Na2CO3 भनेपछि Na2CO3 कति मोल खपत भएको छ त? 1 ग्राम Na2CO3 भनेको 1 बाई 106 मोल है। अनि Na2CO3 21.2 खपत भएको छ नि त। 21.2 ग्राम Na2CO3 equal to 21.2 by 106, 21.2 by 106 mole, 21.2 by 106। ध्यान दिएर हेरौँ है, कहीँ जाने होइन। 21.2 by 100, 21.2 divided by 106 भनेको 0.2 मोल। यो कति भयो? 0.2 मोल। मजाले बुझौँ। यहाँ 21.2 ग्राम Na2CO3 ले 0.2 मोल के गरेको छ यहाँ खर्च भएको छ। भनेपछि अब हामीले यहाँ के भन्न सक्छौँ भने यो हाम्रो Na2CO3 कति भयो? 3 नम्बरमा Na2CO3 0.2 मोल खर्च भयो equal to 0.2 mole of H2O। H2O पनि कति मोलिक्युल खर्च भयो? 0.2 मोल मोलिक्युल। तर मोल थाहा हुने बित्तिकै हामीलाई सबै कुरा थाहा हुन्छ भन्ने छैन। मोल थाहा भयो, सरी, मोल थाहा भयो। अब मोलबाट हामीले क्यालकुलेट गर्ने। 0.2 मोल भनेको 0.2 into 6.023 into 10 to the power 23 molecules of H2O, molecules of H2O भनेपछि 0.2 इन्टु 6, यसलाई क्यालकुलेट गर्नु जति हो त्यति मलिक्युल्स अफ H2O। यो चाहिँ हामीले इजिली बुझ्न सक्छौँ। अब हामीलाई एउटा रफ आइडिया के, क्लियर आइडिया के हो भने Na2CO3 0.2, यो 0.4, त्यसो भए यो पनि 0.4, यो 1 मोल हो भने यो 2 मोल हो भने 0.2 छ भने 0.4, यो पनि 0.4, यो 0.2 र यो 0.2, आधीभन्दा धेरै टेन्सन हाम्रो खतम। 1 2 3 हामीले गरिसक्यौँ है। मास अफ NaCl form, अब NaCl हाम्रो 0.4 मोल हो भने NaCl को रियलको मोलिकुलर मास कति हुन्छ? NaCl, Na भनेको 23 प्लस Cl भनेको 35.5, 5 3 8 3 2 5, 58.5 ग्राम। यदि NaCl को मोलिकुलर मास 58.5 ग्राम हो, यसको मतलब के हो? NaCl को 1 मोल को मास, मतलब 1 mole NaCl will give 50, will be equal to 58.5 gram। अब 0.4 mole NaCl equal to 58.5 into 0.4 भनेको 5.85 इन्टु 4, अब जति हुन्छ 5 5 चौक 20 को 0 हात लागि 2, 8 चौक 32 33 34 4 हात लागि 3, 5 चौक 20 3 23, 23.40 होला, 23.40 ग्राम। मतलब कति NaCl यहाँ हाम्रो खर्च भयो भन्दाखेरि NaCl हाम्रो 23.40 ग्राम खर्च भएको छ है। यहाँ हामीले लेख्न सक्छौँ मास अफ NaCl form. अब volume of CO2 form, CO2 0.2 mole छ, 1 मोल CO2 भएको भए 22.4 लिटर हुन्थ्यो। भोल्युम सेम मोलकै कन्सेप्ट, अघि जुन मोल गराएको छु 22.4 लिटर हुन्थ्यो। 0.2 छ भने 22.4 इन्टु 0.2 इक्वल टु अब जति हुन्छ त्यति मोल, जति हुन्छ त्यति मोल भनेको 4.84, 4.84 सरी लिटर, यति लिटर भोल्युम हामीले फाइन्ड गर्न भनेको छ नि त। Number of gram of KOH required to absorb CO2 formed in the reaction. Number of gram of KOH required to absorb CO2 formed in the reaction. अब number of gram of KOH भनेपछि CO2 हाम्रो 4.84 लिटर छ भने अब कति ग्राम KOH त यसको हाम्रो एकछिन ल, यहाँ मैले हिन्ट्सको लागि सानो गरेर गरेको थिएँ। K2CO3 र H2O, K2CO3 र कपी गऱ्यौँ हामीले है, कपी गऱ्यौँ, ठिक छ। यसलाई हामीले यहाँ पेस्ट गर्दैछौँ है, ध्यान दिएर हेरौँ। KOH जसले CO2 लाई एब्जर्ब गरेको छ। अब सरहरूले तपाईँहरूलाई नोट्समा लेखाउनु भएको होला। जस्तै रियाक्सनहरू के के हुन्छ, कुनै कुनै रियाक्सनहरू कमन हुन्छ, जुन कि के छ भन्दाखेरि यदि हामीले कार्बन डाइअक्साइडलाई KOH सँग रियाक्ट गर्यौँ भने K2CO3 र H2O बन्छ। अब यहाँ हामी हेरौँ क्वेसनले हामीलाई के सोधेको छ। Number of gram of KOH required to absorb CO2 from the reaction भनेपछि 4.84 लिटर यानि कि 0.2 मोल CO2। अब यसको मास हामीलाई निकाल्नु छ, यसको मास कति यहाँ रिक्वायर्ड भएको छ त्यो निकाल्नु छ। त CO2 कति थियो? 0.2 मोल। 0.2 मोललाई एब्जर्ब गर्न कति KOH चाहियो? त यहाँ के कति छ? दुईटा छ, सिधा दुई हान्ने, O र H बाहेक सब कुरा गर्ने। यहाँ C एउटा छ, एउटा छ। अब O count गरौँ, 3 1 4 2, सब ब्यालेन्स छ। यदि यो 0.2 मोल छ भने KOH कति हुन्छ? 0.4 मोल युज भएको हुन्छ। 0.2 मोललाई एब्जर्ब गर्न KOH 0.4 मोल युज हुन्छ भनेपछि 1 मोल KOH कति हुन्छ? 1 मोल KOH को निकाल्ने इजिली। के भनेको के हो? पोटासियम है 39, अनि ओक्सिजन भनेको 16 1 9 1 10 6 16 1 3 1 4 1 5 56 ग्राम। अब जति हुन्छ 56 ग्राम यदि यसको 1 मोल हो भने 0.4 इन्टु 56 ग्राम, अब जति हुन्छ त्यति नै है। बुझ्यो राम्रोसँग लिमिटिङ रिएजेन्ट? फेरि बुझिएको छैन भने 15 मिनटदेखि 14-15 मिनटदेखि यहाँ स्टार्ट भएको थियो काम, फेरि जाने यही क्वेसनलाई रिपिटेडली हेर्ने है। अब यति त भयो हाम्रो, ठिक छ। अब यहाँ जे पनि छ सब केमा, के को पेरिफेरीमा घुमिरहेको छ? मोल। कति मोल यो छ, कति मोल यो छ, कति मोल, कति मोल, जति ग्राम दिएको छ त्यसलाई मोलमा चेन्ज गर्दै जाने, सब काम इजिली समाप्त हुन्छ। अब दुई चारवटा क्वेसनको विथ सोल्युसन म तपाईँहरूलाई देखाउन चाहन्छु, सायद जिमेलबाटै त्यो होला, टेन्सन लिइराख्ने होइन। अहिले जति पनि जे छ, जुन पनि हाम्रो यो युट्युबमा अहिले भिडियो म अपलोड गर्छु, सबै भिडियोमा तपाईँले सम्पूर्ण जानकारी पाउनु नै हुनेछ। एकछिन ल, मैले सायद फोटोहरू पठाएको छु होला, सबै कुरा यहाँ तपाईँलाई डिटेलमा अहिले बुझाउने नै छु। कुन फोटो? ठिक छ, एकछिन, सायद यो पनि डाउनलोड गरिहालौँ सबै, थाहा नै हुँदैन त। म आफै अति नै होइन गाइज, अघिको क्वेसन रिभाइज गर्दै गरौँ, म यताको हेर्छु। ल यहाँ यो क्वेसन हेरौँ त एकछिन ल, एकछिन एकछिन एकछिन, योभन्दा धेरै सायद पर्दैन होला है। ल यो क्वेसन ध्यान दिएर हेरौँ। ओके, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ easily 150 gram 80% pure zinc ZnCO3 is completely reacted with excess HCl to produce ZnCl यति यति एक्सेस HCl भनिदिएको छ। एक्सेस HCl भनेको जति चाहियो HCl त्यति हाम्रो चाहिँ हुन्छ नै। अब हामीलाई के भनेको छ, 150 gram of 80% pure zinc ZnCO3 र HCl लाई पहिला रियाक्ट गर्ने, ZnCl2 H2O सबै गरेको छ, ब्यालेन्स गरिदिएको छ। 1 मोल यो हो भने 2 मोल यो खपत हुन्छ भनेपछि 80% भनेको छ है। यसको मोलिकुलर मास छ 125 ग्राम, एकछिन, यसको मोलिकुलर मास छ 125 ग्राम है ZnCO3 को। HCl को छ 73 ग्राम, किनभने 2 ले पनि मल्टिप्लाई गर्नुपर्छ। 125 ग्राम ZnCO3 हुँदा 73 ग्राम HCl चाहिन्छ र त्यसले 136 ग्राम ZnCl2 produce गर्छ। वाटर कति ग्राम गर्छ भन्दाखेरि जति ग्राम हुन्छ र 22.4 लिटर यो प्रड्युस गर्छ भनेको छ। Mass of zinc chloride, zinc क्लोराइडको मास 120 ग्राम मात्रै छ, 150 दिएको छ तर 80% प्योर भनेको 80% अफ 150 ग्राम। सब कुरा हाम्रो क्लियर छ यहाँसम्म गऱ्यौँ। अब which one is limiting reactant, limiting reactant कुन हो? हाम्रो HCl limiting reactant हो। Completely reacted with excess HCl to produce ZnCl2 भनेपछि 120 ग्राम छ यो mass of zinc ZnCO3। ZnCO3 कति दिएको छ? 150 ग्राम दिएको छ भने त्यो 120 ग्राम बनेको छ र completely react with excess HCl भनेपछि लिमिटिङ रियाक्टेन्ट हाम्रो, सरी एक्सेस HCl, HCl हाम्रो एक्सेस छ र लिमिटिङ रियाक्टेन्ट कुन हो? ZnCO3, ठिक छ। अब त्यसपछि हामी अर्को क्वेसनतिर जान्छौँ। Calculate the mass of ZnCl2 form. ZnCl2 कति मास फर्म भयो?
यो 136 ग्राम कतिखेर फर्म हुन्थ्यो? जतिखेर 125 ग्राम हुन्थ्यो। त यो बिचरा आफै 120 ग्राम छ भने यो पनि हाम्रो के हुन्छ? 80% नै हुन्छ। 80 बाई 100 गरौँ, मल्टिप्लाई गरौँ, जति आउँछ त्यति नै एन्सर हुन्छ। त्यसपछि हाम्रो के भनेछ? How many mole of H2O are produce? H2O कति मोल प्रड्युस भएको छ? H2O कति मोल प्रड्युस भएको छ? यदि यो 1 मोल भएको भए H2O पनि 1 मोल नै हुन्थ्यो, तर यो 80% अफ 1 मोल हो नि त। 1 मोलको 80% हो भने H2O पनि 80% हो। 80 बाई 100 मोल भनेको 0.8 मोल H2O produce भएको छ। What volume of CO2 are produced if the reactant are carried out in 27 degree Celsius pressure? Pressure टेम्परेचरहरू दिएको छ भने PV by T equal to P1 V1 by T1 equal to P2 V2 T2, जुन कि हामीले यहाँ अहिले म तपाईँहरूलाई सोलुसन पनि अलिकति देखाइदिन्छु, त्यही भएर त्यति आत्तिने होइन। सबैको क्वेसनहरू योभन्दा गाह्रो फेरि केही पनि हुँदैन है। के हो के हो, सेम टु सेम क्वेसन छ जस्तो त्यही हो भने हामीले अर्को फोटोतिर जानुपर्छ होला। ए यहाँ छ। ल हामीले सबै कुरा हेरिसक्यौँ है। कति कति 120 ग्राम ZnCO3 react with HCl to produce यति। अब यहाँ डी नम्बर हेर्न सकिन्छ, V1 छ, P1 छ, T1 छ भने T2 P2 P2 T2 P pressure सेमै हुन्छ। P1 V1 by T1 equal to P2 V2 by T2। यसरी गरेर हामीले के गर्न सक्छौँ, सबै क्वेसनलाई यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। तपाईँहरूले एकछिन रोकेर स्क्रिनसट लिएर पनि पढ्न इजिली सक्नुहुन्छ। कहाँ गयो? ओके, अब यो क्वेसनहरू प्र्याक्टिस गर्दा चाहिँ अलिकति राम्रो होला। अघिको थियो 23.63 लिटर, यति ठिक छ। अब if 10 gram of pure calcium carbonate are added in a solution containing यति gram HCl limiting reactant, calcium carbonate HCl गरे, सब कुरा गरे, स्क्रिनसट लिने हो रोकेर, ठिक छ। क्वेसन क्यालकुलेट गर्नुहोस्, 100 ग्राम छ भने के कति हुन्छ है। जति क्वेसन हामीले यहाँ गर्छौँ त्यही क्वेसन त्यही कन्सेप्टबाटै हाम्रो एक्जाममा पनि सोधिने चान्स हुन्छ। त्यही क्वेसनको अर्को पेपर यो हो, यहाँबाट we can easily calculate it है। यहाँसम्म क्लियर छ भने अब हामी के गर्छौँ, अर्को लास्ट क्वेसन तपाईँहरूले स्क्रिनसट लिन सक्नुहुन्छ सो that. And यस, यदि राम्रो लागिरहेको छ भने you can share it with your friends too, तपाईँले आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। 8 gram of pure calcium is treated with यति यति लिमिटिङ रिएजेन्ट। रोक्ने हो, स्क्रिनसट लिने हो, मजाले बनाउने हो, जति कन्सेप्ट भनेको छ same to same, calcium plus HCl CaCl2 यति 40 ग्राम 73 ग्राम हुन्छ, 111 हुन्छ। यो चाहिँ हामीले सबको क्यालकुलेट गरेर 2 इन्टु गर्छौँ। अनि कति ग्राम दिएको छ, 8 ग्राम प्योर दिएको छ भने 40 ग्राम हुँदा 73 ग्राम HCl चाहिन्छ, 1 ग्राम हुँदा यति, 8 ग्राम क्याल्सियम हुँदा 14.6 ग्राम HCl, मतलब 8 ग्राम क्याल्सियम हुँदा 14.6 ग्राम अफ HCl भनेपछि हामीलाई क्याल्सियम 50 ग्राम HCl 50 ग्राम दिएको छ भने 8 ग्राम हुँदा त बिचरा 14.6 ग्राम मात्रै HCl use भयो, बाँकी हाम्रो छँदैछ। भनेपछि अनरियाक्टेड रियाक्टेन्टको मास कति छ, 50बाट 14.6 ग्राम HCl को घटाउने त्यति, अनि 40 ग्राम क्याल्सियम सबको अब दिएको छ कति मास हाम्रो CaCl2 को फर्म भयो, सबै युनिटरी मेथडबाट हामीले इजिली गर्न सक्छौँ। सायद यो थर्ड नम्बरकै क्वेसन होला है। अनि अर्को जुन क्वेसन थियो त्यसको बाँकीको सोल्युसन यहाँ छ। So we can screenshot it, screenshot गरेर इजिली हामीले सबै गर्न सक्छौँ, ठिक छ। ल आजको भिडियो यहीँ। लास्टमा जाँदा जाँदै के इन्फर्मेसन म भन्न चाहन्छु भन्दाखेरि, यदि तपाईँहरूलाई फुल कोर्स किन्नु छ क्लास 11 को या 12 को भए पनि, या कोही भाइ बहिनीहरू 10 मा छ भने पनि तपाईँहरूले आफ्नो उनीहरूको लागि यो वाट्सएपमा कन्ट्याक्ट गरेर हाम्रो एपको थ्रु कोर्सहरू बाई गर्न सक्नुहुन्छ। कोर्सको फी डिटेल यताउता जुन कि तपाईँले तपाईँको फाइनल एक्जामसम्मको लागि कोर्स पाउनुहुन्छ त्यसको फी डिटेलदेखि लिएर सब कुरा यो नम्बरमै तपाईँले जानकारी पाउन सक्नुहुन्छ। Okay, thank you so much for watching this video guys. र हामी फेरि अर्को कुन टपिक तपाईँलाई धेरै गाह्रो लाग्छ, you can comment below and we will be coming soon with that video. Okay.